नमस्कार साथीहरू, तपाईहरू सबैलाई यो नयाँ भिडियोमा स्वागत छ। साथीहरू, हामी सबैलाई असल मानिस बन्न सिकाइन्छ र हामी यही सिक्छौँ कि नराम्रो कर्मबाट बच्नु पर्दछ र अरूको सम्मान गर्नुपर्दछ। तर कहिलेकाहीँ हामी यो बिर्सन्छौँ कि कहिलेकाहीँ हाम्रो राम्रोपनको गलत फाइदा पनि उठाइन्छ। असल मानिस कसलाई मन पर्दैन र? बाल्यकालदेखि नै हामीलाई असल मानिस बन्न, राम्रो कर्म गर्न र कसैको गलत फाइदा नउठाउन सिकाइन्छ। तर हामीलाई यो सिकाइँदैन कि जब हामीमाथि केही व्यक्तिहरूद्वारा अन्याय गरिन्छ तब हामी कसरी बस्नुपर्छ। के त्यति बेला पनि असल बनिरहनु र हाम्रो आत्मसम्मान गुमाउनु सही हो? जब एक असल मानिसको अधिकार जबरजस्ती खोसिँदैछ, के त्यति बेला पनि असल बनिरहनु ठिक हो? साथीहरू, आजभोलि असल हुनु एक आदर्श मानिन्छ। जस्तै कि तपाईले आफ्नो वरपरका मानिसहरूलाई यो भन्दै गरेको सुन्नुभएको होला कि हेर, त्यो मानिस कति धेरै असल छ। तर हामी यसबीच यो बिर्सन्छौँ कि असल हुनुको पनि एउटा सीमा हुनु जरुरी छ। हामीले यो याद राख्नुपर्छ कि हदभन्दा बढी असल हुनु पनि राम्रो होइन। र यदि हामीले यो बिर्स्यौँ भने यो संसारले हामीलाई बारम्बार यो याद दिलाउनेछ र प्रमाणित गर्नेछ कि हदभन्दा बढी असल हुनु पनि राम्रो होइन। प्रायः तपाईले यो देख्नुभएको होला कि जो जति असल हुन्छ उसलाई उति नै दुःख मिल्छ। तर यस्तो किन हुन्छ? असल व्यक्तिले सधैँ अरूका भावना र आवश्यकताहरूलाई आफूभन्दा बढी महत्त्वपूर्ण मान्छ र यही कारणले गर्दा उसले आफूलाई कठिन परिस्थितिमा पाउँछ। प्रायः उसलाई यस्तो महसुस हुन्छ कि आखिर किन उसले गरेका राम्रा कामहरूलाई मानिसहरूले बेवास्ता गर्छन् र उल्टै उसैको गलत फाइदा उठाइन्छ। कहिले धेरै काम गराउनेदेखि लिएर त कहिले उसलाई कुनै महत्त्व नदिई बेवास्ता गर्नेसम्म। कसैको लागि हामीले राम्रो गर्दा त्यहीबाट हामीलाई किन दुःख प्राप्त हुन्छ? सामान्यतया जब कुनै व्यक्तिले कहिलेकाहीँ क्रोधित भएर वा दुखी भएर कसैलाई नराम्रो भन्छ, तब हामी उसलाई नराम्रो मान्न थाल्छौँ। यस्तो तपाईसँग पनि भएको होला कि तपाईले कहिलेकाहीँ दिक्क भएर कसैलाई केही नराम्रो भन्नुभएको होला र केवल त्यही कारणले तपाईँ मानिसहरूको नजरमा नराम्रो बन्नुभयो होला। र जस्तै कर्म र फलको नियमले भन्छ, नराम्रो कर्मको परिणाम नराम्रो नै हुन्छ। आजसम्म तपाईले यही बुझ्दै आउनुभएको छ कि केवल नराम्रो कर्मको फल नराम्रो हुन्छ। तर आजको यो कथापछि तपाईले यो बुझ्नुहुनेछ कि असल मानिससँग पनि नराम्रो हुन सक्छ। जब ऊ हदभन्दा बढी असल बन्छ, त्यो मानिसलाई दुःख नै मिल्छ, त्यसको परिणाम पनि नराम्रो नै हुन सक्छ। त्यसो भए आउनुहोस्, आजको यस कथाद्वारा हामी यो बुझौँ कि यस्तो स्थितिमा हामीले के गर्नुपर्छ र यो पनि जानौँ कि धेरै असल हुनु राम्रो हो वा नराम्रो। त्यसो भए सुरु गरौँ। धेरै समय पहिलेको कुरा हो। एउटा नगरमा एकजना धनी साहु बस्थ्यो जो धेरै दयालु थिए। यति ठुलो व्यापार र धेरै धन भए तापनि उनी एक सोझा र दान गर्ने व्यक्ति थिए। उनी सबैको मद्दत गर्थे। उनको मनमा मानिसहरूप्रति यति धेरै प्रेम र दयाको भावना थियो कि उनी कसैको दुःख देख्न सक्दैनथे। उनको यति दयालु र सोझोपनको कारणले उनको वरपरका मानिसहरूले उनको यही कुरालाई कमजोरी ठानेर फाइदा उठाउँथे। केही मानिसहरू त्यो साहुको अगाडि झुटो रुने नाटक गरेर उनीसँग पैसा उधारो लैजान्थे। साहु धनी त थिए नै र त्यसमाथि दयालु पनि। जब साहुले ती मानिसहरूलाई दुखी अवस्था देख्थे र उनीहरूका समस्याहरू सुन्थे, तब उनको मन पग्लिन्थ्यो। र जब ती मानिसहरूले उनीसँग मलाई थोरै पैसा उधारो चाहियो वा तपाईँले मेरो मद्दत गर्नुहुन्छ भने म तपाईँको यो गुण कहिल्यै बिर्सने छैन भन्थे, तब उनी नाइ भन्न सक्दैनथे। उनी यो सोचेर पैसा दिन्थे कि अहिले उसको नराम्रो समय चलिरहेको छ, उसलाई मेरो मद्दतको आवश्यकता छ, पछि उसले पैसा फिर्ता गर्ला।
बिस्तारै समय बित्दै गयो। मानिसहरू त्यो साहुको अगाडि बिना कारण रोएर उनको पैसा लैजान्थे र कहिल्यै फिर्ता गर्दैनथे। साहुले पनि कहिले पैसा फिर्ता माग्दैनथे। उनलाई लाग्थ्यो कि जब उसको नराम्रो समय सकिन्छ तब उसले पैसा फिर्ता गर्ला। तर भनिन्छ नि, हरेक बिहानपछि रात आउँछ, हरेक सुखपछि दुःख आउँछ र दुःखपछि सुख आउँछ। ठिक त्यसरी नै त्यो साहुसँग पनि भयो। केही वर्षपछि उनको साथमा पैसा कम हुँदै गएकाले उनको व्यापारमा सामान भर्ने पैसा कम हुन थाल्यो र यसको कारणले उनको पसलमा अब ग्राहकहरू पनि कम हुन थाले, किनकि ती ग्राहकहरूलाई चाहिने सामान त्यो व्यापारीसँग सकिन थालेको थियो र त्यो सामान ल्याउनका लागि अब उनीसँग त्यति पैसा पनि थिएन। बिस्तारै साहुको धन समाप्त भयो। एक समय थियो जब त्यो साहु आफ्नो नगरको धनी मानिसहरूमा गनिन्थे, तर आज उनीसँग पैसा थिएन। त्यसमाथि धेरै ऋण उनले बजारबाट लिनु पर्यो। उनलाई के गर्ने भन्ने केही थाहा भइरहेको थिएन। उनले भगवान बुद्धका बारेमा धेरै सुनेका थिए। उनलाई यो थाहा थियो कि उनका धेरै मित्रहरूले उहाँ कहाँ गएर आफ्नो जीवनका लागि सही मार्गदर्शन लिएका छन् र उहाँले दिने ज्ञानले धेरैको जीवन सुधारेको छ। उनले निश्चय गरे कि अब भगवान गौतम बुद्धले नै उनको समस्याको समाधान बताउनुहुनेछ। यही सोचेर उनी भोलिपल्ट गौतम बुद्धलाई भेट्न निस्किए। त्यहाँ पुगेर उनले भगवान बुद्धलाई नमस्कार गरे। त्यसपछि साहुले भगवान गौतम बुद्धलाई भने, मलाई मेरो समस्याको निवारण चाहियो। बुद्धले भन्नुभयो, सोध, के सोध्नु छ? त्यसपछि उनले उहाँलाई सबै कुरा बताए कि कसरी उनी मानिसहरूको मद्दत गरेर धनीबाट गरिब भए, कसरी उनले मानिसहरूको नराम्रो अवस्था देखेर आफ्नो व्यापारको पैसा उनीहरूलाई मद्दत गर्न दिए र आज उनी आफै खाँचोमा परेका छन्। गौतम बुद्धले उनका सबै कुरा ध्यान दिएर सुन्नुभयो र भन्नुभयो, तिमी धेरै नै सोझो र दयालु छौ। आवश्यकताभन्दा बढी सोझो हुनु पनि हाम्रा लागि समस्याको कारण बन्न सक्छ। बुद्धले अगाडि भन्नुभयो, तिमीले मानिसहरूको मद्दत यसकारण गर्थ्यौ ताकि उनीहरू समस्याबाट बाहिर निस्कन सकुन्, तर मानिसहरूले यसको फाइदा उठाए र तिमीलाई ठग्ने काम गरिरहे। त्यो साहुले भने, तपाईँले बिल्कुल सही भन्नुभयो। मेरो दुःखको कारण मेरो धेरै सोझो, सरल र दयावान हुनु नै हो जस्तो लाग्छ। तर अब म के गरौँ? मलाई बाटो देखाउनुहोस्। के म नराम्रो बनौँ? दयालाई निकालेर फ्याँकिदिउँ? निर्दयी बनौँ? के असल काम गर्नुको कुनै मूल्य छैन? के यो संसारमा मद्दत गर्दा वा कसैको भलो गर्दा यही परिणाम मिल्छ? बुद्ध भन्नुहुन्छ, होइन, तिमीले यो सब गर्नु पर्दैन। कहिलेकाहीँ तिमीले देखेको हुनुपर्छ कि जो व्यक्ति धेरै असल हुन्छ उसलाई उति नै धेरै दुःख मिल्छ। यसको सोझो कारण यो हो कि उसले आफ्नो अधिकारलाई अर्काको इच्छाभन्दा कम महत्त्व दिन्छ र जब आपसी मनमुटाव हुन्छ उसलाई बढी पीडा हुन्छ। तर यसको विपरीत त हामीले सधैँ यो पनि सोच्नु हुँदैन कि हाम्रो असल र भलो गर्नु व्यर्थ छ वा यो केवल हाम्रो कमजोरी हो। हामीले असल कामको साथ कहिले छोड्नु हुँदैन। हामीले यो सिक्नुपर्छ कि कहिलेकाहीँ हामीलाई पनि आफ्नो कुरा राख्ने अधिकार छ र हामीले आफ्नो अधिकारको रक्षा गर्नुपर्छ। यसकारण हामीले असल मानिस बनिरहनुका साथै आफ्नो अधिकारको रक्षा गर्न पनि सिक्नुपर्दछ। यदि हामीलाई गलत तरिकाले नोक्सान भइरहेको छ, कसैले हाम्रो गलत फाइदा उठाइरहेको छ भने हामीले त्यसको सामना गर्नका लागि सही तरिकाले उभिनु जरुरी छ। यही एक साँचो र असल मानिसको पहिचान र व्यक्तित्व हो। त्यो मानिसले भन्यो, हे भगवान, मैले अलिअलि बुझ्न थालेको छु, तर अझै पनि मैले पूर्ण रूपमा बुझेको छैन। यसमा बुद्धले भन्नुभयो, लौ म तिमीलाई एउटा कथा सुनाउँछु, त्यसपछि तिमीले के गर्ने र के नगर्ने भन्ने कुरा बुझ्नेछौ।
धेरै समय पहिलेको कुरा हो। एउटा जङ्गलमा एउटा भेडा बस्थ्यो। त्यो भेडाले एउटा पाठोलाई जन्म दियो। त्यो पाठो धेरै सुन्दर थियो। उसको शरीरमा धेरै चम्किलो र बाक्लो ऊन थियो। ऊ धेरै सुन्दर देखिन्थ्यो। भेडा पनि आफ्नो पाठोलाई धेरै माया गर्थ्यो र उसको राम्रोसँग हेरचाह पनि गर्थ्यो। भेडाले आफ्नो छोरालाई राम्रा राम्रा कुराहरू सिकाउँथ्यो, उसलाई राम्रो संस्कार दिन्थ्यो। त्यो भेडाको इच्छा थियो कि उसको छोरा ठुलो भएर खुब नाम कमाओस्। तर भेडाको धेरै माया र ममताका कारण पाठो बिग्रिँदै गइरहेको थियो। उसकी आमाले उसलाई राम्रो शिक्षा दिन्थिन्, उसलाई राम्रोसँग राख्थिन्, दिनरात उसको पुरा ध्यान राख्थिन्। उसले आफ्नो आमाको कुनै पनि कुरा ध्यान दिएर सुन्दैनथ्यो र न त कुनै कुरामा ध्यान दिन्थ्यो। उसलाई हरपल यस्तै लाग्थ्यो कि मेरी आमाले मेरो यति ख्याल राख्नुहुन्छ र यही कारणले गर्दा उसले आफ्नो जिम्मेवारी लिँदैनथ्यो। यो सोचेर कि उसकी आमाले उसलाई जुनसुकै सङ्कटबाट पनि निकाल्नुहुनेछ, ऊ बिस्तारै गैर जिम्मेवार हुँदै गइरहेको थियो। र अब त्यो भेडाको माया र ममता नै उसको पाठोलाई असल र जिम्मेवार बन्नमा बाधा बन्न पुग्यो। त्यसपछि एक दिन त्यो पाठो घुम्दै घुम्दै नजिकैको जङ्गलमा पुग्यो। त्यो पाठो पहिलो पटक जङ्गलमा गएको थियो। उसले पहिलो पटक जङ्गलमा जाने मौका पाएको थियो। ऊ जङ्गलको सुन्दरता देखेर चकित भयो। उसले कहिले यति सुन्दर चिज देखेको थिएन। यति सुन्दर बोट बिरुवा, रङ्गी बिरङ्गी फुलहरू देखेर ऊ धेरै प्रभावित भयो। उसलाई यो सब देखेर धेरै राम्रो लाग्यो। त्यसपछि उसले झाडीका केही पातहरू खायो। जब उसले पेट भर्नका लागि रुखका पातहरू खायो, उसलाई ती पातहरू धेरै स्वादिष्ट लाग्यो। अब त त्यो पाठो दिनहुँ जङ्गल जान थाल्यो र त्यहाँ गएर बोट बिरुवालाई नोक्सान पुर्याउन थाल्यो। उसले तिनीहरूका पातहरू तोड्यो, फुलहरू नोच्यो, फुलहरू खायो र केहीलाई तोडेर जमिनमा फ्याँकिदियो। त्यो पाठोलाई आफूले के गरिरहेको छु भन्ने कुराको कुनै मतलब थिएन। उसलाई जङ्गलमा कुनै खतरा पनि छ भन्ने थाहा नै थिएन। ऊ त मस्त भएर जङ्गलमा उफ्रिँदै कुद्दै थियो र बोट बिरुवालाई खुब नोक्सान पुर्याइरहेको थियो। तर जब त्यो पाठोको आमा अर्थात् त्यो भेडालाई यो कुरा थाहा भयो कि पाठो दिनहुँ जङ्गल जान्छ, तब ऊ आत्तिई र पाठोलाई आफ्नो नजिक बोलाएर सम्झाउन थाले, तिमी जङ्गलमा नजाऊ, त्यहाँ धेरै जनावरहरू छन्, उनीहरूले तिमीमाथि हमला गर्लान्, तिमीलाई खान्छन्। तर आमाको कुराले उसलाई कुनै असर गरेन। बरु त्यो पाठो आफ्नै आमालाई भन्न थाल्यो, आमा, जो पनि मेरो अगाडि आउँछ उसले मसँग राम्रैसँग मार खान्छ, त्यसपछि ऊ धेरै पछुताउनेछ। यसपछि पाठो फेरि जङ्गलतिर भाग्यो। उसलाई आफ्नै आमाले भनेका कुराहरू झुटो लाग्न थाल्यो। हरेक दिन झैँ त्यो दिन पनि ऊ उफ्रिँदै कुद्दै गर्न थाल्यो र बोट बिरुवाका पातहरू तोड्न थाल्यो। कहिले फुलहरू तोड्थ्यो, कहिले रुखहरूलाई खुब नोक्सान पुर्याउँथ्यो। तर त्यो दिन जङ्गलमा एउटा सिंह आयो। त्यो सिंह धेरै शक्तिशाली थियो, तर शक्तिशाली हुनुका साथै ऊ दयालु पनि थियो। त्यो सिंहको मान्यता थियो कि कमजोर प्राणीहरूलाई नोक्सान पुर्याउनु ठिक होइन। शक्तिशाली हुनुको मतलब यो होइन कि म कुनै कमजोर प्राणीमाथि शक्तिको प्रयोग गरौँ। त्यो सिंह त्यो जङ्गलमा घुम्न थाल्यो। घुम्दा घुम्दै ऊ त्यहाँ पुग्यो जहाँ त्यो नासमझ पाठो चकचक गरिरहेको थियो। सिंहले त्यो पाठोलाई देखेर आश्चर्यमा पर्यो। सिंहले सोच्यो कि यो पाठोलाई कुनै डरलाग्दो जनावरको डर किन छैन? यसले किन बोट बिरुवाका पातहरू बिना काम नै खेर फालिरहेको छ? यसले यिनीहरूलाई नष्ट गरिरहेको छ र ती पातहरूलाई खानेभन्दा बढी बिगार्दैछ। त्यसपछि त्यो सिंह केही बेर चुपचाप उभिएर उसलाई हेरिरह्यो र सोच्यो कि पाठो केही बेरमा मलाई देखेर यहाँबाट भाग्नेछ र उसको डरले भाग्दा मलाई बल प्रयोग गर्नु पर्दैन।
तर त्यस्तो भएन। सिंह धेरै बेर उभिरह्यो र त्यही पाठो कहिले जान्छ भनेर पर्खिरह्यो। तर पाठो त खानामा व्यस्त थियो। उसलाई सिंहको कुनै मतलब थिएन। ऊ मजाले बोट बिरुवाका पातहरू लुछिरहेको थियो, खाइरहेको थियो, सबथोक बिगार्दै थियो। जब सिंहले देख्यो कि पाठो उसलाई देखेपछि पनि त्यहाँबाट गएन, तब ऊ आफै पाठोको नजिक गयो र त्यहाँ गएर भन्यो, सुन बच्चा, यो जङ्गलमा फुलपातहरूलाई नोक्सान पुर्याइरहेका छौ। तिम्रो भोजनका लागि जति आवश्यक छ केवल त्यति मात्र तोड। तिमीले धेरै फुलपातहरू त्यसै नष्ट गरिरहेका छौ। यदि तिमीले यो बोट बिरुवा यी फुलपातहरूलाई नोक्सान पुर्यायौ भने तिमी कसरी असल बच्चा बन्छौ? असल बच्चाहरूले कहिले यसरी जङ्गलमा आएर बोट बिरुवालाई नोक्सान पुर्याउँदैनन्। तिम्री आमाले तिमीलाई असल बच्चा बनाइनन्? सिंहको कुरा सुनेर ऊ घमण्डले भन्छ, तिमीलाई असल बच्चा बनिरहनु छ भने बनिरह, म त जस्तो छु त्यस्तै ठिक छु, मलाई जस्तो मन लाग्छ म त्यस्तै बस्छु। सिंह हैरान भयो। तर फेरि सिंहले त्यो पाठोलाई बच्चा सम्झेर माफ गरिदियो, किनकि सिंहले त्यो बच्चामाथि हमला गर्न चाहेको थिएन। तिमी कतैबाट पनि खतरनाक देखिँदैनौ, यहाँबाट जाऊ, ठुलो खतरनाक आएछ। तिमीले मेरो दिमाग धेरै खराब नगर, यहाँबाट जाऊ, आफ्नो बाटो लाग र मलाई यी फुलपातहरू खान देऊ। यो भनेर त्यो घमण्डी पाठो पातहरू खाँदै अगाडि बढ्यो र सिंह उसलाई केवल आश्चर्यले हेरिरह्यो। त्यही बेला नजिकैको झाडी पछाडि एउटा फ्याउरो लुकेको थियो। त्यो फ्याउरोले सिंह र पाठोको सबै कुरा सुनिरहेको थियो। सिंह राजाको यसरी बेइज्जती सहन भएन। त्यसैले ऊ झाडीबाट निस्केर सिंहको नजिक आइपुग्यो र सिंहको नजिक आएर भन्यो, क्षमा गर्नुहोस् महाराज, तपाईँ त यो जङ्गलको महाराज हुनुहुन्छ, यति शक्तिशाली हुनुहुन्छ, तपाईँले चाहनुभयो भने यसलाई 2 मिनटमै पाठ सिकाउन सक्नुहुन्छ र उसलाई तपाईँको अपमान गर्नबाट रोक्न सक्नुहुन्थ्यो। त्यसो भए तपाईँले किन केही गर्नु भएन? यसमा सिंहले भन्यो, मैले त्यो बच्चाको भलो सोचेँ, मलाई त्यसरी कुनै बच्चालाई आफ्नो शक्तिको शिकार बनाउनु थिएन। यो सब सुनेर फ्याउरोले भन्यो, तर तपाईँको यति सोझोपन र दयावान हुनाले नै त्यो पाठोको हिम्मत बढेको हो। उसले तपाईँको सोझोपनको गलत फाइदा उठाइरहेको छ र जङ्गलमा यताउता घुमिरहेको छ र बोट बिरुवालाई नोक्सान पुर्याइरहेको छ। मलाई थाहा छ, कमजोर प्राणीमाथि हमला गर्नु हुँदैन, यो धेरै नराम्रो कुरा हो। र यो पनि सत्य हो कि दया गर्नु एक राम्रो गुण हो, तर शासनमा कहिलेकाहीँ डर देखाउनु पनि जरुरी हुन्छ। तपाईँको यो कुरा सही हो कि प्रजासँग दयालु व्यवहार गर्नुपर्छ, तर यसका साथसाथै यो पनि जरुरी छ कि उनीहरूको मनमा राजाप्रति डर पनि होस्, ताकि उनीहरूले यस्तो अपराध नगरून्, कुनै मर्यादा नतोडुन्। फ्याउरोको कुरा सुनेर जङ्गलको राजा सिंहले फ्याउरोलाई भन्यो, के यस्तो हुन सक्छ कि पाठोलाई डर देखाएर हामीले उसलाई नियन्त्रणमा लिन सकौँ, जसले गर्दा उसमा सुधार आओस् र त्यो पाठोलाई कुनै प्रकारको नोक्सान पनि नहोस्, जसले गर्दा उसले जङ्गलका बोट बिरुवा कुनै नोक्सान नपुर्याओस्। त्यसपछि सिंहले भन्यो, फ्याउरो, के तिमीले यस्तो गर्न सक्छौ? सिंहको कुरा सुनेर फ्याउरोले भन्छ, हजुर महाराज, बिल्कुल म यस्तो गर्न सक्छु कि ऊ डराओस् पनि, सुध्रियोस् पनि र उसलाई कुनै नोक्सान पनि नहोस्। म उसलाई यति धेरै डराउने छु कि ऊ जङ्गलमा फेरि कहिले पस्ने हिम्मत गर्ने छैन। म उसलाई यसरी डराउने छु कि उसको मनमा डर बसोस्। त्यसपछि उसले जङ्गलका बोट बिरुवालाई पनि नोक्सान पुर्याउने छैन र साथै म उसलाई कुनै पनि नोक्सान हुन दिने छैन। त्यसपछि फ्याउरोले भन्छ कि उसकी आमाले त उसलाई कहिले सुधार्न सकिनन्, तर म उसलाई अवश्य सुधार्नेछु। फ्याउरोको कुरा सुनेर सिंहले भन्यो, ल ठिक छ, तिमीले प्रयास गरेर हेर। यदि तिमी यसमा सफल भयौ भने म तिमीलाई जङ्गलका सबै जनावरको अगाडि इनाम दिनेछु। सिंहको कुरा सुनेर फ्याउरो धेरै खुसी भयो। ऊ तुरुन्तै पाठोको नजिक गयो र उसमाथि गर्जियो। त्यो पाठो त्यहाँबाट भाग्नुभन्दा पहिले नै फ्याउरोले पाठोलाई जमिनमा पछाडिदियो र उसलाई आफ्नो बलियो पन्जाले दबायो। पाठोलाई दबाएपछि फ्याउरोले पाठोसँग भन्यो, भन, तँलाई मारिदिऊ कि छाडिदिऊ? तैँले यो जङ्गलका बोट बिरुवा, यहाँका फुलहरू र कमजोर प्राणीहरूसँग पनि त यही गरेको छस्। मेरो विचारमा तँलाई मारिदिनु नै पर्छ। फ्याउरोको कुरा सुनेर पाठो डरले थरथर काप्न थाल्यो। त्यसपछि ऊ फ्याउरोलाई भन्न थाल्यो, मलाई माफ गरिदेऊ, मलाई छाडिदेऊ, मलाई यहाँबाट जान देऊ। म फेरि कहिले जङ्गलतिर आउने छैन, न त कहिले बोट बिरुवालाई कुनै नोक्सान पुर्याउने छु र अबदेखि म कहिले कुनै गल्ती गर्ने छैन। तब फ्याउरोले पाठोलाई आफ्नो पन्जाबाट अलिकति खुकुलो बनायो। जब फ्याउरोको पन्जा खुकुलो भयो, ऊ जोड जोडले भाग्न थाल्यो। ऊ लड्दै उठ्दै भाग्दै आफ्नी आमाको नजिक पुग्यो। उता फ्याउरो सिंहको नजिक गयो र शिर झुकाएर भन्यो, देख्नुभयो महाराज, शक्तिको साथमा बुद्धिको प्रयोग गर्नु पनि धेरै जरुरी हुन्छ। तब मात्र मानिसहरूले हाम्रो सम्मान गर्छन्, तब मात्र हाम्रो राम्रोपनको गलत फाइदा उठाइँदैन। फ्याउरोको कुरा सुनेर सिंह फ्याउरोको योग्यताबाट प्रभावित भयो। उसले फ्याउरोलाई सबै जनावरको अगाडि इनाम दियो। उता त्यो पाठो आत्तिँदै आफ्नी आमाको नजिक पुग्यो र आफ्नी आमालाई आएर अँगालो हाल्यो र आमासँग क्षमा माग्न थाल्यो। आमा, मलाई माफ गरिदिनुहोस्, मैले तपाईँको कुरा कहिल्यै मानिनँ। तपाईँले मलाई सधैँ सही भन्नुहुन्थ्यो कि जङ्गलमा धेरै खतरनाक जनावरहरू बस्छन्। आजदेखि म कहिल्यै त्यो जङ्गलमा जाने छैन। त्यसपछि बुद्धले त्यो साउलाई भन्नुहुन्छ, देख्यौ बाबु, यति असल नबन कि मानिसहरूले तिमीलाई खाइदिउन् र न त यति तितो बन कि मानिसहरूले तिमीलाई खानै नखोजुन्। आवश्यकताभन्दा बढी असल हुनेले मानिसलाई दुःख दिन्छ। मानिसहरूले उसको सम्मान गर्दैन, बरु उसलाई पागल सम्झन्छन्। गौतम बुद्धले साउलाई भन्नुहुन्छ, यदि सिंहले पनि असल बन्ने बहाना गर्यो वा असल बनेर बस्यो भने मानिसहरूले उसँग डराउनुको सट्टा उसलाई पागल सम्झन्छन्। साउलाई बुझाउँदै बुद्धले भन्नुभयो, यदि हामी धेरै असल बनेर प्रस्तुत हुन्छौँ भने मानिसहरूले हाम्रो राम्रोपनको फाइदा उठाउन थाल्छन्। तिमीले मानिसहरूको भलोका लागि उनीहरूको मद्दत गर्छौ, तर उही मानिसहरू सोझो बनेर तिमीलाई ठग्ने प्रयास गर्नेछन्। तिमीले मानिसहरूको मद्दत गर्न छाड्नु हुँदैन। बरु समस्या सुनेर उनीहरूलाई पैसा दिनुको सट्टा समाधान दिने प्रयास गर। यदि पैसाको आवश्यकता परेमा थोरै धेरै पैसा दिन सक्छौ, तर हरेक समस्याको समाधान पैसाले गर्नुको सट्टा निवारणले गर। यसो गर्दा तिम्रोमा केवल ती मानिसहरू समस्या लिएर आउनेछन्। जसलाई साँच्चै नै समस्या छ, पैसा ठग्नेहरूबाट तिमीले मुक्ति पाउनेछौ। साउले बुद्धलाई नमस्कार गर्यो र धन्यवाद दिएर त्यहाँबाट हिँड्यो। त्यसपछि उनी बुद्धले भने जस्तै गर्छन् र केही वर्षमै उनी पहिले जस्तै धनी बन्छन्। साथीहरू, तपाईँले आजको यो भिडियोबाट के सिक्नुभयो त्यो मलाई तपाईँले कमेन्टमा बताउन सक्नुहुन्छ। यसैसँगै मलाई आशा छ कि तपाईँलाई आजको भिडियो मन पर्यो होला। त्यसैले यो भिडियो त्यो व्यक्तिलाई सेयर गर्नुहोस् जसलाई यो कथा सुन्न आवश्यक छ र त्यसपछि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। ल त फेरि भेटौँला यस्तै अर्को नयाँ भिडियोमा एक नयाँ सन्देशका साथ। त्यतिन्जेलसम्म आफ्नो ख्याल राख्नुहोस्। धन्यवाद।